हामीले यो सिटी अफिसमा यो इन्टरनेसनल वुमन्स डे मनाउँदैछौँ र आज यो वुमन्स डेमा उपस्थित अति आदरणीय टी नर्जिङ भुटिया म्याडम, जो चाहिँ अघि हामीले क्यालकुलेट गरेको उहाँ 1941मा जन्मिनु भएको छ, 85 इयर्स हुँदो रहेछ। र उहाँसँग म डिस्कस धेरै कुराहरू गर्दै थिएँ र हामीले आफ्नो हेल्थलाई राम्रोसित मेन्टेन गर्यो भनेदेखि 85 सालमा पनि केही नहुँदो रहेछ। उहाँले तपाईँलाई यो पनि एउटा सबैको लागि ठुलो इन्सपिरेसन हो। हामी अलिकति के भयो भने बुढो बुढी भयो, बुढो भयो भन्दै उयो गर्छौँ नि। र गुरुआमालाई धेरै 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 यो एजमा पनि हाम्रो यो वुमन्स डेमा आएर पार्टिसिपेट गरिदिनु भएकोमा तपाईँलाई धेरै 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 धन्यवाद। र हाम्रो बिन्द्या बहिनी काउन्सिलर म्याडम र मायालमुको लाकी डोमा तामाङ बहिनी है, लाकी डोमा तामाङ, तपाईँहरूको काम एकदम सराहनीय छ है। आउँदो दिनमा यो गर्दै जानुहोस्, हाम्रोबाट के सपोर्ट चाहिन्छ हामी पनि गर्नेछौँ है। र अर्को प्रीति सोमानी म्याडमलाई पनि धेरै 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 बधाई छ। र तपाईँ पनि बिजनेस गर्नुहोस् र अरूलाई पनि सिकाउनुहोस्, अरू चेलीहरूलाई पनि तान्ने कोसिस गर्नुहोस् है। यो लाछी लामा ए तपाईँलाई पनि एकदम बधाई छ है। र शारदा म्याडम तपाईँलाई पनि एकदम बधाई छ है। र आजको यस सभामा उपस्थित श्री दिनेश नेपाल साहब, हाम्रो सिनियर जगत सिंह साहब कहाँ हुनुहुन्छ? जगत सिंह साहब र हाम्रो पासाङ शेर्पा भाइ, हाम्रो आज जति पनि भेला हुनुभएको छ सबैलाई एकमुष्टमा स्वागत गर्दै म बेसी त अघि उहाँले राखिहाल्नुभयो, अघि म बेसी राख्दिनँ। आज म सबै सिक्किमको संसारकै चेलीहरूलाई बधाई दिन चाहन्छु। अघि आज अघि सृजना बहिनीले भनेको जस्तो चेलीहरू सृष्टिकर्ता हो, नारीहरू सृष्टिकर्ता हो है। आज तपाईँहरू छ नै यो संसार छ क्या। आज नारी नहुनु भएको भएदेखि संसारै हुने थिएन। र आज हामीले इन्टरनेसनल वुमन्स डे किन मनाउँछ त भन्दाखेरि आज हामीले इन्टरनेसनल वुमन्स डे तपाईँहरूलाई अनर गर्नुको लागि हामीले मनाएको, तपाईँहरूलाई इज्जत दिनुको लागि आज मनाएको। अन्त आज तपाईँहरूलाई कसरी नारीहरूलाई हामीले अपलिफ्ट गर्न सक्छ, नारीहरूलाई हामीले कसरी एम्पावर गर्न सक्छ, आज यो कुराहरूको विषयमा हामीले डिस्कस गर्ने दिन हो। र विशेष भन्दा विशेष आज नारीहरूलाई कसरी इज्जत, एकदमै इज्जत गर्ने दिन हो। र म सबैलाई नै भन्न चाहन्छु, आज मात्रै होइन, हामीले सधैँभरि नै नारीहरूलाई इज्जत गर्नुपर्छ। नारीहरू नै हो सृष्टिकर्ता, नारीहरूले गर्दा यो संसार चलेको छ। र ठुल्ठुलो मान्छेले के भनेको छ भन्दा चाहिँ म तपाईँहरूलाई एक दुईजनाले भन्ने सुनाउँछु है। When girls are educated, their country becomes stronger and prosperous. जब छोरीहरूलाई हामी ज्ञान दिन्छौँ तब त्यो कन्ट्री स्ट्रङ हुन्छ अरे, त्यो कन्ट्री प्रस्परस गर्नु सक्छ अरे। ओके, एडुकेट अ गर्ल, एउटा छोरी चेलीलाई पढाऊ, चेन्ज the world अरे। Educate a girl, change the world. Okay, र घरिघरि हामीले सुन्ने गर्छ, if you educate a girl child, if you educate a boy child, you will be educating a single person. But if you educate a girl child, you will be educating the society, समाज। एउटा छोरीलाई ज्ञान दिँदाखेरि एउटा समाजलाई ज्ञान दिएको जस्तै हो, एउटा सोसाइटीलाई ज्ञान दिएको जस्तै हो। र यो हामीले भनेर मात्रै हुँदैन है। आज भारत सरकारले यस्तो यस्तो स्किम्सहरू ल्याएको छ जसले गर्दा हामी जबसम्म हामी चेलीहरूलाई भन्छौँ अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्छौँ कि जबसम्म चेलीहरू अगाडि बढ्नु सक्दैन तबसम्म हामीले चेलीहरूलाई राम्रो एजुकेसन दिनु सक्दैन। नानी गर्ल चाइल्डहरूलाई हामीले एजुकेसन दिनु सक्दैन। हामीले चेलीहरूलाई जबसम्म अगाडि बढाउन सक्दैन तबसम्म चेलीहरूलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउँदैन।
र यो भारत सरकारको स्टेटको सबैको छ, कसरी चेलीहरूलाई पढाउने र कसरी फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउने र पुरुष जबसम्म हामी चेलीहरूलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउनु तबसम्म फेरि पुरुषहरूले थिचिबस्छ नि त, पैसा माग्नु पर्यो, उसलाई माग्नु पर्यो, कुनै के माग्नु पर्यो है। र चेलीहरू फाइनेन्सियली स्ट्रङ होस्, चेलीहरूलाई एम्पावर गरौँ भनेर भारत सरकारले धेरै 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 स्किम्सहरू गरेको छ। पहिला हेर्नुहोस्, सोच हेर्नुहोस् भारत सरकारको। आज चेलीहरू पुरुष र बराबरी हुनुपर्छ भनेर भारत सरकारले 33% रिजर्भेसन वुमन्सलाई दिएको छ। कति दिएको छ? 33% वुमन्सलाई रिजर्भेसन दिएको छ। तर यो रिजर्भेसनको हामीले फाइदा उठाउन सक्नु पर्यो। हिजो तपाईँहरूले टिभीमा हेर्दै थियो, चेली पञ्चायतको बदली पुरुष पञ्चायतले त्यहाँ स्वेरिङ इन गर्दै थियो हिजो कुन कुन एउटा स्टेटमा। अब यो 33% रिजर्भेसन भएर पनि भोलि चेली त एमएलए त हुन्छ, तर काम चाहिँ फेरि पुरुषले गरिदिन सक्छ नि त, बुझ्नुभयो? अब हामी पछाडि बस्ने, चेलीहरू पछाडि बस्ने दिन छैन। हामी त घरको आमा हो, हामी त चुलामा मात्रै सीमित हुनुपर्छ भन्ने दिन छैन। आज भारत सरकारले तपाईँहरूलाई 33% रिजर्भेसन दिएको मतलब चाहिँ के हो भने चाहिँ चुलादेखि किचनदेखि कानुन बनाउने ठाउँसम्म लगेको। आज 33% रिजर्भेसन एमएलए को लागि, एमपी को लागि भन्यो भने त भोलि त्यही एमएलए गएर कानुन बनाउँछ, त्यही एमपी गएर कानुन बनाउँछ नि त। त्यही कारण चेलीहरूलाई अब तपाईँहरू किचनभित्र मात्रै नबस्नु, अब तपाईँहरू कानुन पनि बनाउनुपर्छ भनेर यो भारत सरकारको सोच हो। र आज अर्को स्किम बेटी बचाओ बेटी पढाओ, बेटी बचाओ बेटी पढाओ। आज 160 भन्दा बेसी स्किम्सहरू छ भारत सरकारको, तर यो स्किमलाई हामीले फाइदा उठाउन सकेको छैन। र म सबै चेलीहरूलाई भन्न चाहन्छु, तपाईँहरू जसरी पुरुष अगाडि बढ्छ त्योभन्दा बेसी अगाडि बढ्नुपर्छ। आज सिक्किममा त यस्तो एउटा साइनिङ इक्जाम्पल हो जहाँ चाहिँ इक्वालिटी छ, जहाँ चाहिँ पुरुष नारी बराबर नै छ। आज हाम्रो कोर्टतिर पनि हेर्नुहोस् जजहरू नारीहरू छन्, पुलिसतिर पनि हेर्नुहोस् नारीहरू छन्, अफिसतिर पनि हेर्नुहोस् नारीहरू छन्। आज थुप्रो नारीहरूले सानो सानो बिजनेसहरू गरेर आफ्नो घर चलाइरहेको छ क्या। र म सबै नारीहरूलाई, जो जो सक्सेसफुल नारी छ उहाँहरूलाई मात्रै सम्मान होइन, सबै नारीहरूलाई म सम्मान गर्न चाहन्छु। किनभने नारीहरूले काहीँ न काहीँ मेहनत गरिरहेको हुन्छ क्या। एउटा घर चलाउनु एउटा नारीलाई कति साह्रो पर्छ। पुरुष त खालि गयो, खाना खायो, पकाएको छ भने खाना खायो, उठ्यो हिँड्यो गयो। तर सबै कुरो एउटा घर सम्हाल्नु एउटा नारी छैन भने घरै सम्हालिँदैन। र यो देश पनि नारी बेगर देश पनि सम्हालिँदैन। र तपाईँहरूले आफैले आफैलाई कहिले पनि म कमजोरी हो, म नारी हो, म सानो हो सोच्नु हुँदैन। जे पुरुषले गर्नु सक्छ त्यो पनि म गर्नु सक्छु। पुरुष एउटा एमएलए हुन सक्छ, म पनि एमएलए हुन सक्छु, नारी पनि एमएलए हुन सक्छ। पुरुष एउटा, आज हेर्नुहोस् भारतको राष्ट्रपति एउटा द्रौपदी मुर्मू हुनुहुन्छ, नारी हो त, उहाँ एउटा ट्राइबल नारी हो। र केही पनि साह्रो छैन, खालि हाम्रो सोच ठिक गर्नुपर्छ, हामी पनि गर्नु सक्छ। तर कसरी गर्ने भन्दा चाहिँ हेर्नुहोस्, तपाईँ आज थुप्रो नारीहरू आउनु भएको छ, तपाईँहरू कुनै पनि सानो सानो कुराहरू, बेकरी खोल्नु चाहन्छ, क्याफेटेरिया खोल्नु चाहन्छ, सानो सानो कुराहरू सबैको लागि भारत सरकारबाट स्किम छ, अनइम्प्लोइमेन्ट जेनेरेसन स्किम छ, मुद्रा स्किम्सहरू छ, यो सबै तपाईँहरूको लागि हो। तर तपाईँहरूले यसमा इन्ट्रेस्ट लिएर अगाडि आएर गर्नु सक्नु पर्यो। र सेन्ट्रल गभर्मेन्टको स्किम्समा तपाईँहरूलाई कुनै डकुमेन्ट पनि चाहिँदैन। आज उहाँ अघि अहिले भन्नुहुँदै थियो, मैले के पाएँ, आयुष्मान भारतको मैले यो फाइदा उठाउन सकेँ भन्नुहुन्थ्यो। आयुष्मान भारतमा केही पनि चाहिँदैन, सेन्ट्रल गभर्मेन्टको स्किममा केही पनि चाहिँदैन डकुमेन्ट्स, खालि आधार कार्ड मात्रै चाहिन्छ। ई श्रम बनाउनु पनि खालि आधार कार्ड मात्रै चाहिन्छ। प्राय यो जुन यो सानो सानो लोन्सहरू छ, ठुल्ठुलो लोन्सहरू तपाईँहरूलाई चाहिएको छैन नि बिजनेस गर्नु, सानो 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, यो सबै लोन्सहरूको पनि स्किम्सहरू छ भारत सरकार। तर तपाईँले खोज्नु सक्नु पर्यो, आँट गर्नु पर्यो। अब अघि यहाँ थुप्रो हामीले प्रीति सोमानी म्याडम, अघि शारदा म्याडमहरू, लाक्षी लामा, तपाईँले के गर्नुहुन्छ लाक्षी लामा? के बिजनेस? अन्त है उहाँले गर्नुहुन्छ त। मेरो एउटा सिक्किममा एउटा दिदी हुनुहुन्थ्यो, सर म त आलु चिप्सको बिजनेस गर्नु पर्यो प्याकिङ गरेर भनेर। उहाँलाई मैले केही पनि गरिनँ, एउटा ठुलो कराई र त्यो चिप्स चलाउने मात्रै अलिकति लोन निकालेर मिलाइदिएको थिएँ। अहिले उहाँले सिक्किमभरि चिप्स बेच्नुहुन्छ। र खालि सोच्नु मात्रै पर्यो हामीले र आँट गर्नु पर्यो। र म सबै चेलीहरूलाई भन्न चाहन्छु, तपाईँहरू सबै अगाडि बढ्नुहोस् र तपाईँहरूको लागि के के चाहिन्छ स्किम्सहरू हाम्रोमा यति बेसी छ, तर आज त्यो स्किम्सको हामीले फाइदा उठाउन सकेको छैन। र अब स्किम्सहरू के के छ भन्दाखेरि उज्यालो योजना अघि हाम्रो म्याडमले भनिहाल्नुभयो, अघि उज्यालो योजना पाउनुहुन्छ। सुकन्या समृद्धि योजना अघि यो चाहिँ नानीहरूलाई 10 वर्षदेखि बिलोको नानीहरूलाई, अब सपोज तपाईँहरूलाई भोलि छोरी नानीहरू 21-22 वर्ष भएपछि तपाईँहरूलाई एकैचोटि 4-5 लाख रुपियाँ निकाल्नु साह्रो पर्छ नि। यो सुकन्या समृद्धि योजनाबाट चाहिँ तपाईँहरूले त्यसको अलिकति डिपोजिट गर्नुहोस्, तपाईँले त्यही 50 रुपियाँ 60 रुपियाँ कति डिपोजिट गर्नुपर्छ। भोलिको दिनमा मेरो नानीहरूलाई राम्रो कलेज पढाउनु तपाईँहरूले सोच्नुहुन्छ छोरी नानीहरूलाई भने चाहिँ सुकन्या समृद्धिबाट तपाईँहरूले गर्न सक्नुहुन्छ हगि। र अर्को यो मातृवन्दना योजना भारत सरकारले बा हाम्रो चेलीहरू भोलिको दिनमा नानी हुँदाखेरि बा नानी कमजोरी हुन्छ, नानी कमजोरी नहोस् भनेर भारत सरकारले यो मातृवन्दना योजनामा तपाईँहरूलाई 6-6 हजार रुपियाँ दिन्छ। तपाईँहरूले डेलिभरीको टाइममा राम्रो राम्रो चिजहरू, पौष्टिक आहारहरू खानुपर्छ भनेर यस्तो दिएको छ। र अर्को लखपति दिदी, अघि गुरुआमाले भन्नुहुन्थ्यो लखपति दिदी, लखपति दिदी चाहिँ यो चाहिँ एउटा हामीले सेल्फ हेल्प ग्रुप बनाएर एउटा दिदी लखपति हुनैपर्छ भन्ने खालको यो भारत सरकारको एउटा स्किम हो। आज भारतभरि यो लखपति दिदीको स्किम पुरा चलिरहेको छ। र अस्ति मोदी साहबले भन्नुहुन्थ्यो लखपति दिदीमा एउटा दिदी, मोदी साहब एउटा गरिबको घरमा जानुभयो अरे, उहाँ जाँदाखेरि मेरो बुढा कुनै कहाँ काममा गएको छ साइकल लिएर भनेर चाहिँ लखपति दिदीले। पछाडि जब यो दिदीले लखपतिको प्रोग्राम सुरु भएपछि त्यो दिदीले भन्यो अरे, मेरो बुढा त अझ त्यहाँ काम गर्दैन, मेरै गाडी पो कुदाउँछ भन्यो अरे। क्या हो? अन्त हामीले सोच्यो भने त्यो बिचरा त्यो ट्राइबल दिदीले त्यति प्रोग्रेस गर्नु सक्छ भने हामी तपाईँले पनि सक्छ, तर सोच्नु चाहिँ पर्यो। र ब्याङ्कको लोनहरूमा हगि घरिघरि ब्याङ्कको लोनहरूमा ब्याङ्कहरूले तपाईँहरूलाई दुःख दिन्छ, कति बेला दिन्छ भने चाहिँ पहिला हामीले ब्याङ्कको लोनहरू लिएर तिरेको छैन भने चाहिँ दुःख दिन्छ। त्यही कारण हाम्रो सिपी छ भने जसले पनि लोन निकाल्नु सक्छ, यदि याद गर्नुहोस्, जसले पनि लोन निकाल्नु सक्छ, तर लोन चाहिँ चाहिँदो हुनु पर्यो। होइन म त यो बेकरी खोल्छु, सानो क्याफेटेरिया खोल्छु भनेर त्यो लोन लिएर के अरे डिस्कोतिर गएर सक्यो भने त हुँदैन नि त, होइन? त्यही कारण जसको चिजको लागि तपाईँहरू लोन चाहिँ त्यही बिजनेस गर्नुभयो भने हामी तपाईँहरूलाई त्यस्तो लोनहरू चाहियो, कुनै हेल्प चाहियो भने हामी यहाँ गर्नु सक्छ। र अर्को आयुष्मान कार्ड त प्रायः सबैले बनाउनु भयो। आयुष्मान कार्ड, आयुष्मान भारत चाहिँ के हो भन्दा चाहिँ मोदी सरकारले अब संसार भारतभरिको 70 वर्षदेखि माथिको सिनियर सिटिजनको चाहिँ म आफै ट्रिटमेन्ट गर्छु, अरूले गर्नु पर्दैन भनेर यो आयुष्मान कार्ड निकालेको। आयुष्मान कार्डमा चाहिँ तपाईँहरूले 5 लाख भरिको ट्रिटमेन्ट गर्नु सक्नुहुन्छ। सिक्किममा चाहिँ एसटिएनएम जाँदा पनि भयो, तपाईँ मणिपाल जाँदा पनि भयो र सिलगढीतिर जाँदा पनि भयो। त्यो कार्ड कति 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 हुन्छ त्यो कार्डमा 5 लाख भित्रको तपाईँ ट्रिटमेन्ट गर्नु सक्नुहुन्छ। तर यो कार्ड बनाउनु चाहिँ तपाईँलाई केही चाहिँदैन, तपाईँलाई खालि एउटा आधार कार्ड चाहिन्छ।
र म तपाईँहरू सबैलाई बिन्ती गर्न चाहन्छु, जति पनि सिनियर सिटिजन हुनुहुन्छ हाम्रो छेउछाउमा जो पनि छ, तपाईँहरूले सबैको बनाइदिनुपर्छ। यो हुने बित्तिकै तपाईँहरू घरबाट पैसा लिएर जानु पर्दैन, त्यो कार्ड लिएर जाँदा भइहाल्छ। र जति पनि यहाँ आउनु भएको छ, म तपाईँहरू सबैलाई बिन्ती गर्न चाहन्छु, यो आयुष्मान कार्ड चाहिँ हामी सबैजना मिलेर सबै बुढाबुढीको सेवा गरौँ। र अर्को ई श्रम, अघि बहिनीले भन्नुहुन्थ्यो, ई श्रम चाहिँ तपाईँहरू त्यसमा पनि खालि के चाहिन्छ, आधार कार्ड मात्रै चाहिन्छ। ई श्रम चाहिँ, ई श्रमको कन्सेप्ट चाहिँ कसरी आयो भन्दा चाहिँ, कसरी आयो होला ई श्रमको कन्सेप्ट भन्नु त? ई श्रमको कन्सेप्ट चाहिँ जब कोभिड भयो, कोभिड हुँदाखेरि थुप्रो मान्छेहरू मर्यो, बुढा मरेपछि बुढी बिलिबाट भयो हगि। तर त्यो बिलिबाट भएको बुढीलाई कसले हेर्ने भन्दा चाहिँ यो ई श्रम कार्ड निकालेको। ई श्रमबाट चाहिँ तपाईँहरू केही दुर्घटना भयो भने कति पाउँछ? 2 लाख रुपियाँ पाउँछ। तर ई श्रम कार्ड चाहिँ सबैले बनाउँदा हुन्छ, 18 वर्षदेखि माथिको सबैले बनाउनुहुन्छ, तर सरकारी नोकरी भएकोले बनाउनु पाउँदैन। त्यही कारण यो पनि तपाईँहरूले बनाउँदा हुन्छ। एउटा के बनाउनु पर्यो? आयुष्मान बनाउनु पर्यो। आयुष्मान 70 वर्षदेखि माथिको फ्री ट्रिटमेन्ट, ई श्रम 2 लाख रुपियाँको इन्सुरेन्स हो, यो पनि सबैको बनाउनुहोस्, केही चाहिँदैन, खालि आधार कार्ड चाहिन्छ। अन्त गाउँतिर पनि भनिदिनुहोस्। अब तपाईँहरू कोही बोरा बोकेर जाँदैछ दाजु भनेपछि त्यो दाजुलाई एकछिन बस, तिम्रो म ई श्रम कार्ड बनाइदिन्छु, यो गर्दा तिमीले कति पाउँछौ? 2 लाख रुपियाँ। कोही बुढो मान्छे, कोही सिनियर लेडी बसिराख्नु भएको छ, बिमारी हुनुहुन्छ भने तपाईँले त्यति बेलै बनाइदिनुहोस् यो आयुष्मान कार्ड। अस्ति मणिपालमा हुँदा एउटा गुरुजी बिमार हुनुहुन्थ्यो, हामीले छिटो गएर मणिपालमा गएर कार्ड बनाइदियो भन्ने थुप्रो पैसा आएछ। हिजो उहाँ गुरुजी खस्नु भयो, तर उहाँको छोराहरूले मलाई भन्नुहुन्थ्यो, सर त्यो मणिपालमा कार्डले फाइदा भयो नि हामीलाई भन्नु। तर यसमा चाहिँ के छ भने तपाईँले एडमिट भएकै दिन देखाउनुपर्छ त्यो कार्ड। एडमिट भएर 4-5 दिनमा देखाउँदा चाहिँ फेरि त्यो हिसाब मिल्दैन। तपाईँहरू मणिपाल जाँदाखेरि बुढाबुढीलाई लिएर जाँदा त्यो श्रम कार्डै लिएर जानुहोस् हगि। अर्को, आज संसारभरि नै बेरोजगारको प्रब्लम छ कि यो बेरोजगारको प्रब्लम चाहिँ कसरी सल्भ गर्ने त भन्दाखेरि प्रधानमन्त्री इम्प्लोइमेन्ट जेनेरेसन प्रोग्राम, प्रधानमन्त्री इम्प्लोइमेन्ट जेनेरेसन प्रोग्राम, यसमा चाहिँ तपाईँलाई 30% सम्म सब्सिडी छ, ट्राइबलहरूलाई 35% सब्सिडी छ। यो लोन निकाल्दा पनि हुन्छ। इमिडिएटली चाहियो भने तपाईँलाई मुद्रामा चाहिँ छुट चाहिँ हुँदैन, मुद्रामा के हुँदैन, छुट चाहिँ हुँदैन। तर मुद्रामा तपाईँले कुनै कोलाटरल राख्नु पर्दैन, कुनै ढिको राख्नु पर्दैन, पर्चा राख्नु पर्दैन, केही नराखिकन तपाईँ 10 लाखसम्म पाउँछ मुद्रामा, बुझ्नु, केही राख्नु पर्दैन। अर्को उन्नति, उन्नति भन्ने चाहिँ अलिक ठुलो लोन हो, यो चाहिँ निकै ठुलो लोन हो, त्यो चाहिँ यसको चाहिँ अलिक ठुलो प्रोजेक्ट पर्छ। तर हामीलाई सानो सानो बिजनेस गर्नु, तपाईँको कोही साथीहरू छ, तपाईँहरू जस्तो बिजनेस गर्नु चाहन्छ भने कसैलाई पनि नरोक्नुहोस्, हाम्रोमा लिएर आउनुहोस्, हामी मद्दत गर्छ। कि अर्को विशेष म चेलीहरूलाई के भन्न चाहन्छु भने, हाम्रोमा मेरो घरमा पनि आउँछ सानो सानो चेली नानीहरूलाई कसैले दुर्व्यवहार गरेको हुन्छ, तपाईँहरूको छोरी चेलीहरूलाई। मेरोमा अस्ति एकजना टिचर आउनु भएको थियो, उहाँले काखमा राखिराखी नानीलाई पढाउनु भएछ। अन्त उहाँलाई पनि एउटा केस लागेको थियो र मैले त्यो टिचरलाई सोध्दै थिएँ, त्यो गरिबको नानीको भुँडीमा भात थियो कि थिएन, तिमीलाई चाहिँ काखमा राख्नु हतार भयो भनेर मैले पनि 2 थप्पड लगाइदिएँ है। यस्तो केसेस हाम्रो गाउँमा बस्तीमा थुप्रो हुन्छ, यसलाई भन्छ पोक्सो केसेस। हाम्रो चेलीबेटीहरूलाई हात लगाइदिएको, कोनी के गरेको कोनी के गरेको, त्यस्तो तपाईँहरूले चाल पाएको खण्डमा हामीलाई भन्दा हुन्छ, हामी उकिल लगाइदिन्छ। फेरि डराएर घरमै बसेर त्यसले कोनी के गर्छ होला, त्यो ठुलो मान्छे छ भन्नु हुँदैन। त्यसले तपाईँको छोरीलाई गर्यो, अर्को 100 जनालाई गर्छ, त्यसलाई जहाँ गर्छ ती बन्द गर्नुपर्छ हामीले। त्यही कारण आइन्दादेखि चेली नानीहरूलाई तलमाथि भयो त्यस्तो केही भयो भने त्यो पनि हामीलाई तपाईँहरूले भन्दा हुन्छ, हाम्रोबाट मद्दत लिन सक्नुहुन्छ। अर्को डोमेस्टिक भाइलेन्स, डोमेस्टिक भाइलेन्स भनेको बुझ्नुहुन्छ? डोमेस्टिक भाइलेन्स भनेको चाहिँ बुढाले रक्सी खाएर आएर कुट्छ नि क्या है। अहिले पनि यो समाजमा छ। म जहिले पनि पब्लिकहरूलाई भेट्दा चेलीहरू नारीहरू आउँदा बुढा रक्सी खान्छ खाँदैन भनेर सोध्छु है। यस्तो डोमेस्टिक भाइलेन्समा तपाईँहरू सधैँभरि सहेर बस्नु हुँदैन। उसलाई थन्को त लाउनु पर्यो नि त, कति दिन सहने? भात पनि पकाउनु, नानी पनि हुर्काउनु, भाँडा पनि धुनु, सबै थाङ्ना पनि धुनु, सबै हेर्नु, पैसा पनि कमाउनु, अन्त अझै टर्चर पनि सहनु। भन्नुहोस् त। एकपट्टि चाहिँ हामी भन्छ मरद र औरत बराबरी हो भन्छ, मरदले चाहिँ पिटेक पिटेक गर्छ फेरि हगि। र यस्तो भएको खण्डमा तपाईँहरूको छेउछाउमा यस्तो भएको खण्डमा तपाईँहरूले हामीलाई आएर भन्दा हुन्छ, हामी त्यसमा पनि उकिल लाउनुहोस् भनेर लगाइदिन्छ। जे गर्नु छ मद्दत, तपाईँहरूलाई लोनको लागि नै हामी मद्दत गर्छ हगि, लोनको लागि मद्दत गर्छ। र जति पनि सेन्ट्रल गभर्मेन्ट 160वटा छ सेन्ट्रल गभर्मेन्ट स्किम्स, अहिले मैले कम्ती कम्ती मात्रै भनेको, यो सबै स्किम्स कसको लागि हो भन्नुहोस् त? हाम्रो लागि हो नि, हामी गरिबको लागि हो नि। अब यसको फाइदा उठाएन भने त यो पैसा फेरि फर्किन्छ नि त। भन्नु त सिक्किमभरिको बुढाबुढीको ट्रिटमेन्टको लागि यो पठाएको छ आयुष्मान भारत। अब यसमा अहिले हामीले कति बनायौँ? 2000को मात्रै बनाएको छ। जम्मा सिक्किमभरि बुढाबुढी कतिजना छन् भन्नुहोस् त? 22,000 कतिजना छन्, खालि हामीले 2000को मात्रै बनाएको छ। र हामी सबै मिलेर त्यो 22,000 बुढाबुढीको आयुष्मान कार्ड बनाउनुहोस्। र ई श्रम चाहिँ 4,80,000 सिक्किममा 5 फ्री चामल खान्छन्। कतिले खान्छन्? 4,80,000ले। भनेपछि 4,80,000 सिक्किममा गरिब मान्छे हो नि त। त्यसको मतलब यो ई श्रम त 4,80,000को बनिनु पर्ने नि त, तर अहिले हामीले खालि 55,000को मात्रै बनाउन सकेको छ। त्यही कारण हामीले सेन्ट्रल गभर्मेन्टको स्किम खोजी खोजी यसको फाइदा उठाउनुपर्छ। अनि तपाईँहरू फेरि सेन्ट्रल गभर्मेन्टको स्किम भन्ने बित्तिकै डकुमेन्ट्स यो चाहिन्छ त्यो चाहिन्छ भनेर तर्सिनु हुँदैन, केही चाहिँदैन, खालि आधार कार्ड र भोट लिस्ट मात्रै चाहिन्छ। त्यही कारण यसको हामीले भरपुर फाइदा उठाउन सक्नु पर्यो। अन्तमा म के भन्न चाहन्छु भनेदेखि सबै कुरो हामीले जस्तो सोच्छौँ त्यस्तै हो यो संसार, होइन? अरू चेलीहरू जस्तै हामी मन गरेर खान्छु, म पनि यसो गर्छु, अन्त लाइफमा सक्सेस हुनलाई सर्टकट चाहिँ केही छैन है, सर्टकट चाहिँ हुँदैन। मिहिनेत चाहिँ हामीले गर्नैपर्छ, सबै मिलेर मिहिनेत गर्नुपर्छ। र नहुने कुरा पनि केही छैन यहाँ, सबै कुरो हुन्छ, तर हामी मिहिनेत गर्नुपर्छ, हामीले धैर्य राख्नुपर्छ। आजको भोलि कतिजनालाई मैले लोनहरूको लागि उयो गर्छु, सर भएन नि ब्याङ्कले दिएन भन्छ, भरे आफ्नै भुल हुन्छ। त्यहाँ ब्याङ्कमा त गएर अप्रोच राम्रोसित गर्नु पर्यो। आज हाम्रो पार्टीको तर्फबाट हाम्रो उदय गुरुङ साहब कहाँ हुनुहुन्छ? यता अगाडि आउनुहोस् न। यहाँ उदय गुरुङ साहबले हाम्रो पार्टीको तर्फबाट धेरैजनालाई लोन दिलाइदिन सक्नु भएको छ है। र कोही पनि सानो सानो लोन 2 लाख 3 लाख सानो पैसाले अल्झिनु हुँदैन। हामी ब्याङ्कमा भक्कु पैसा छ, भारत सरकारले यति बेसी स्किम दिएको छ र हामी अल्झेर बस्नु हुँदैन। अबदेखि उहाँ कुरामा के लक्ष्य लामा तपाईँले पनि 100 जना जस्तो रेडी गर्नुहोस्, पैसा पाइहाल्ने रहेछ, हामी गरेर खानुपर्छ भनेर। हस्। र फेरि पनि एकताल सबैजनालाई जति पनि चेलीहरू हुनुहुन्छ, उहाँ जति हामीले आज फेलिसिटेट गर्यो उहाँ मात्रै होइन, तपाईँ सबै चेलीहरू सक्सेसफुल चेली हो। किनभने तपाईँहरूले कति बेसी दुःख गर्छ भन्नुहोस् त। बिहा गरेको भोलिपल्टदेखि दुःख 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 दुःखै हुन्छ तपाईँहरूको। र म सबै चेलीहरूलाई एक पुस्तामा बधाई दिँदै आउँदो दिनमा पनि हाम्रोबाट केही तपाईँहरूलाई मद्दत गर्नु, तपाईँहरू चाहनुहुन्छ कि हाम्रोबाट केही मद्दत लिनु पऱ्यो भने यो अफिसमा आउँदा हुन्छ, हाम्रो यति बेसी कार्यकर्ताहरू छ, फोन गर्दा हुन्छ। हामी कहिले पनि तपाईँहरूलाई आज यो भनेर भोलि नगर्ने होइन, हामी गर्ने आएको यति बेसी स्किम्सहरू छ। अनि तपाईँहरू कहिले पनि हरेस खाएर घरमा बस्नु हुँदैन है। त्यो के अरे रिसाएर ठ्याङ ठ्याङ र ठुङ गर्दै घरमा बस्नु हुँदैन, बाहिर निक्लिनुपर्छ। यति राम्रो संसार छ, यो हाम्रो संसार हो, यति राम्रो संसार, अझै यो संसारलाई हामी राम्रो संसार बनाउनुपर्छ र बाहिर निस्किनुहोस्। यति बेसी अपर्च्युनिटिज खुलिएको छ, यति बेसी अपर्च्युनिटिजहरू छ, यसको फाइदा उठाउन सक्नुपर्छ। र म फेरि तपाईँहरूलाई जति पनि यसरी ठुल्ठुलो बिजनेसहरू गर्नुहुँदैछ अघि सोमानी म्याडम, लक्ष्मी म्याडम, तपाईँहरूले अरूलाई पनि, म एडभोकेट हुँदाखेरि झन्डै मैले 100-150 जना अरू जुनियर एडभोकेटलाई ट्रेनिङ गरेको थिएँ, ट्रेनिङ गरेको। म मात्रै गर्छु भनेर संसार हुँदैन। तपाईँहरूले गरेको बिजनेस पनि तपाईँहरूको जग्गा एकपट्टि हुन्छ, अर्कोपट्टि चाहिँ यस्तो पाराले गर न बहिनी, यस्तो पाराले गर न भाइ भनेर सबैलाई गाइड गर्नुपर्छ। हामी एका दोस्राको हात तान्दै अगाडि बढ्नुपर्ने हो। यो संसारै त्यस्तै हो। र कहिले पनि नेगेटिभ नसोच्नुहोस्, जहिले पोजिटिभ हुनुहोस्। रातभरि टेन्सन भएको छ भने बिहान उठेर पोजिटिभ, राम्रो हुन्छ, संसार राम्रो छ, आज राम्रो घाम लागेछ, राम्रो दिन रहेछ भन्ने पाराले अगाडि बढ्नुपर्छ। तपाईँहरू आफै नेगेटिभ भयो भने त आउँदो जेनेरेसन पनि उनीहरूलाई पनि प्रभाव पर्छ क्या। र हामी जहिले पोजिटिभ हुनुहुन्छ, जहिले हामी पनि गरेर खान्छ। आज सम्झिनुहोस्, मेरोमा म टोटल 100% डिसेबल छु भने पो म गरेर खान सक्दिनँ होला त है। हाम्रोमा हात छ, खुट्टा छ, सबै कुरो छ, यस्तो राम्रो संसार छ, यतिमा पनि हामी गरेर खान सकेन भने कहिले गरेर खानु भन्नु न। र एका दोस्रालाई हामीले सपोर्ट गरौँ। र जे जे सेन्ट्रल गभर्मेन्ट स्किम तपाईँहरू आफै नेटमा पनि हेर्दा हुन्छ, जहिले पनि सेन्ट्रल गभर्मेन्ट स्किम ट्रिटमेन्टको, नानीहरू पढाउने, उनीहरूको सबैको छ, 160वटा स्किम छ। अन्त यो स्किम चाहिँ हाम्रै लागि आएको हो। यो स्किमलाई कसैलाई भन्नु पर्दैन, हाम्रो लागि आएको चिज हो, हाम्रो अधिकारभित्रको चिज हो। र यसको फाइदा उठाउनु सक्नु पर्यो नि। फाइदा उठाउनु सकेन भने फेरि के हुन्छ, फर्केर जान्छ नि। र यति भन्दै आज वुमन्स डेमा तपाईँहरू आइदिनु भयो। आफ्नो बिहान त निकै जाडो थियो, आज त कोही पनि आउँदैन भनेर डर पनि लागेको थियो मलाई है। तर भए पनि तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै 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 धन्यवाद है। अर्को साल पनि हामी अलिक ठुलो जग्गामा मनाउँछौँ, यसपालि अलिक टाइट भयो कि अर्को जग्गामा ठुलो जग्गामा मनाउँछ, अर्को साल पनि आइदिनुहोस्। अर्को सालको लागि नि यसैपालि निम्तो दिएको नि। र अर्गनाइज गर्ने हाम्रो सृजना बहिनी, निकी बहिनी, साङ्गे म्याडम, रिता म्याडम र सबै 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 टिमहरूलाई एक पुस्तामा एकदमै राम्रो पाराले अर्गनाइज गरिदिनु भएछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आज यो इन्टरनेसनल वुमेन्स डे यहीँ समाप्त गर्न चाहन्छु।